नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। यहाँ देख्न सकिन्छ हाम्रो यो 6 नम्बर हाइमास्टमा हिजो लिफ्ट चेकिङको काम भएको थियो भने राति आज बिहानैदेखि हेर्दाखेरि चाहिँ यसमा चाहिँ फ्लोर लाइट थप गर्नुको लागि भने यहाँ टोली चाहिँ यसरी साइडमा आइसकेको छ र फ्लोर लाइट सहित यहाँ उपस्थित भएको दृश्य हामीले देख्न सक्छौँ। यहाँ टेक्निसियन साथीहरू चाहिँ यसरी फ्लोर लाइट जडानको लागि यहाँ खटिराख्नु भएको छ। यो हाम्रो फ्लोर लाइट एउटा 35 केजीको हो साथीहरू, यति हेभी फ्लोर लाइट भने यहाँ चाहिँ यसरी काटेर चाहिँ वायरको सेफ्टीको लागि चाहिँ यो पाइपलाई चाहिँ काटेर यसको भित्र अनि वायरहरूलाई चाहिँ राखेर सुरक्षा दिइन्छ भने यसरी देख्न सकिन्छ। यसलाई अहिले यसरी कस्ने काम भइरहेको छ र किनभने यो चाहिँ हाम्रो माथि गएर सिधै फ्रेममा जडान गर्नको लागि कुनै पनि काम बाँकी नरहोस् भन्नका लागि चाहिँ यसरी पूर्व तयारी चाहिँ गरिन्छ साथीहरू, देख्न सकिन्छ।
पिलास देलकौ रे? पिलास देलकौ रे? नहीं मांगबी, अपन हथियार नहीं रहतौ तऽ काम होतौ। जे चीज दै छै अपना चीज हाथ मे रखबी। लाइए पिलास हम कल क्या करेंगे।
देख्न सकिन्छ साथीहरू, यो पछाडि फ्रेममा जडान हुने भागलाई चाहिँ यसरी नट बोल्टले चाहिँ पहिला नै कसिनुपर्ने रहेछ। हामीले देख्न सक्छौँ यसरी त्रिवी क्रिकेट मैदानमा चाहिँ अहिले यो बिहानी पखमा हेर्दाखेरि चाहिँ फ्लोर लाइट जडानको लागि चाहिँ टोली यसरी साइडमा खटिएर काम गरिराख्नु भएको छ। यस्तो छ अवस्था। फाइनली खुसीको खबर साथीहरू, यहाँ देख्न सकिन्छ हाम्रो 6 नम्बर हाइमास्ट र यो 6 नम्बर हाइमास्टमा चाहिँ हिजो यो लिफ्ट चेकिङको काम अगाडि बढिसकेको थियो भने आजदेखि चाहिँ यहाँ देख्न सकिन्छ फ्लोर लाइट यसमा थप गर्नको लागि चाहिँ यहाँ टोली साइडमा आएर चाहिँ फ्लोर लाइटहरू जडान गरिराख्नु भएको छ। यहाँ लाइटहरूमा चाहिँ पूर्व माथि पठाउनुभन्दा अगाडिको तयारी चाहिँ यहाँ भुइँमै गरिराख्नु भएको छ। यसरी देख्न सकिन्छ हामीले यसरी खोलेर चाहिँ अब यसमा यो वायरहरू जडानदेखि लिएर माथि लगेर चाहिँ कुनै पनि काम नगरिकन त्यहाँ फ्रेममा फिट गर्नुपर्ने मात्रै काम बाँकी राखेर चाहिँ पूर्व तयारी चाहिँ यसरी भुइँमै गरिराख्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ देख्न सकिन्छ देखि 6 नम्बर हाइमास्टमा चाहिँ यहाँ धेरै नै बिचमा ग्यापिङहरू हामीले देख्न सक्छौँ। यो ग्यापिङहरूमा चाहिँ अब फ्लोर लाइटहरू थप गरेर चाहिँ हाम्रो काम अगाडि बढ्नेछ साथीहरू, देख्न सकिन्छ। एका बिहानैदेखि चाहिँ यहाँ काम गर्नको लागि चाहिँ टोली साइडमा फ्लोर लाइट सहित उपस्थित भइसक्नु भएको छ, देख्न सकिन्छ। छु यो बिहानी पखको दृश्य हजुरहरूलाई देखाइरहेको छु। यहाँ देख्न सकिन्छ हिजो 5 नम्बरमा चाहिँ फ्लोर लाइट जडान सम्पन्न गरेसँगै बिहानी पखमा हेर्दाखेरि चाहिँ यो 5 नम्बर हाइमास्टमा चाहिँ एकदमै रौनकता र एकदमै आकर्षक हाइमास्ट देखिएको छ। यस्तै हाइमास्ट हाम्रो लगत्तै सम्पूर्ण पोलहरूमा चाहिँ फ्लोर लाइटले ढकमक भएको हामीले चाँडै देख्न पाउनेछौँ साथीहरू, किनभने कामले चाहिँ निकै नै तीव्रता र प्रगति गरिरहेको छ भने हामीले देख्न सक्छौँ कि यो 5 नम्बर हाइमास्टमा हिजो यसरी सम्पन्न गरेसँगै यसमा चाहिँ अब टोटल हाम्रो 70वटा फ्लोर लाइटहरू जडान भइसकेको छ। यसमा देख्न सकिन्छ, मैले हजुरहरूलाई देखाइरहेको छु जुम गरेर पनि यहाँ देख्न सकिन्छ। यसरी चाहिँ फ्लोर लाइट जडान को काम चाहिँ हाम्रो निकै नै हिजो भएको थियो भने यसको मुनिपट्टि पनि देख्न सकिन्छ। यहाँ काम गर्ने टोली आएर चाहिँ यसरी काम गरिराखेको दृश्य हामीले हजुरहरूलाई देखाइरहेका छौँ साथीहरू। भने अबदेखि चाहिँ यो लिफ्ट निकालेर चाहिँ हाम्रो 4 नम्बरमा लगेर चाहिँ 4 नम्बरको फ्लड लाइट जडानको काम अगाडि बढ्नेछ भने आज चाहिँ हाम्रो लिफ्ट जडानकै अवस्थामा चाहिँ 6 नम्बरमा छ भने आजदेखि फ्लड लाइट जडानको काम हाम्रो 6 नम्बरमा अगाडि बढ्नेछ साथीहरू। यसरी देख्न सक्छौँ हामीले त्रिवी क्रिकेट मैदानमा यो 5 नम्बर हाइमास्टको दृश्य हेर्दाखेरि चाहिँ एकदमै रौनकताको साथमा हामीले देख्न सक्छौँ साथीहरू। यता मैले फेरि पनि देखाउन चाहे, कतिपय साथीहरूले हिजो देखि पनि सक्नुभएको छ होला, कतिपय साथीहरूले देख्नुभएको थिएन होला हिजोको अपडेट भने आज फेरि मैले हजुरहरूलाई के जानकारी गराएँ भने 5 नम्बर हाइमास्टमा चाहिँ हाम्रो फ्लड लाइट जडानको काम सम्पन्न भएको छ है। यहाँ देख्न सकिन्छ, काउन्ट गर्न सकिन्छ। यसमा चाहिँ अब मैले सम्भव छैन, यसमा चाहिँ टोटल काउन्ट गर्दाखेरि 70वटा फ्लड लाइटहरू जडान भइसकेको छ, हामीले देख्न सक्छौँ यता। त्यसै साथ ग्राउन्डमा पनि देख्न सकिन्छ, यहाँ बिचमा भने यसरी पाल ओछ्याइएको छ, किनभने यो चाहिँ एनपिएल आउन धेरै दिन बाँकी छैन र यो चाहिँ नबिग्रियोस् भन्नको लागि सेफ्टीको लागि चाहिँ यसरी सेफ्टी अपनाएको छ भने यतापट्टि पनि देख्न सकिन्छ साथीहरू। हिजोदेखि यसमा यो ट्रस्ट फिट गर्नुको लागि यहाँ रफ्तारको साथमा काम अगाडि बढेको थियो भने प्रगति हेर्दाखेरि चाहिँ आज बिहानै यस्तो प्रगति देखिएको छ। यो ट्रस्ट जडानको काममा पनि एकदमै तीव्रता हामीले देख्न सक्छौँ। यता ठ्याक्कै यो टावरको अगाडिपट्टि गरिएको यो जडान फ्रेमको हेर्दाखेरि चाहिँ एकदमै बवाल छ, हामीले देख्न सक्छौँ भने त्यसै गरी यतापट्टि पनि देख्न सकिन्छ यो जाली लगाएको छ रेलिङमा। हस्, यसरी देख्न सकिन्छ साथीहरू। यो साइडबाट पनि, यो प्याराफिट पछाडिबाट पनि हेर्दाखेरि चाहिँ त्रिवी क्रिकेट मैदानको रौनकता एकदमै रमाइलो भन्नुपर्छ। यहाँ पनि एउटा जाली र प्याराफिटभित्र छिर्ने गेट यसरी हामीले देख्न सक्छौँ यो बिहानी पखमा। यहाँ देख्न सकिन्छ बिहानै फेरि यो साइडमा खाद्ने काम भइरहेको छ साथीहरू, देख्न सकिन्छ। यो हो हाम्रो 4 नम्बर हाइमास्ट र यो 4 नम्बर हाइमास्ट देख्न सकिन्छ। केही लाइटहरू भने ढकमक्क यसमा जडान भएको छ भने यसमा चाहिँ थप गर्ने काम अब हाम्रो चाँडै नै अगाडि बढ्नेछ। अहिले देख्न सक्छौँ हामीले यसमा केही लाइटहरू चाहिँ जडान भएको अवस्थामा भने यसको मुनिपट्टि चाहिँ अहिले यसरी काम अगाडि बढिरहेको छ। यहाँ हाम्रो 4वटा प्यानल बक्सहरू पनि राखेको अवस्था छ भने यहाँ चाहिँ इँटा लगाएर चाहिँ यसमा चाहिँ सम्भवतः कङ्क्रिट ढलान पनि गर्न सकिन्छ होला। त्यसको लागि चाहिँ यहाँ ठाउँलाई कम्प्याक्ट गरिरहेको छ। यहाँ देख्न सकिन्छ यो भाइब्रेसनबाट यसरी चाहिँ काम अगाडि बढिरहेको छ साथीहरू भने यो साइडमा देख्न सकिन्छ यसरी इँटाहरू चाहिँ लगाइसकेको अवस्था छ भने बाँकी चाहिँ यता लगाउनुको लागि इँटाहरू साइडमै राखेर यसरी हाम्रो काम अगाडि बढिरहेको छ। त्यस्तै गरी यहाँ पनि देख्न सकिन्छ, यहाँ यसरी चाहिँ हिजो रुख चाहिँ पहिला नै काटेर यता राखिएको थियो भने त्यसलाई चाहिँ यसरी टुक्रा पारेर पनि यहाँभित्रबाट बाहिर हटाउने काम भइरहेको छ साथीहरू। यसरी देख्न सकिन्छ सम्पूर्ण टुक्राहरू चाहिँ यहाँबाट यसरी हिजो बाहिर पठाएर गाडीमा लगिसकेको पठाइसकेको कुराको मैले जानकारी गराएँ हजुरहरूलाई भने अब यो रुख, यो रुख र यो तीनवटा रुखहरू पनि काट्नको लागि चाहिँ अब यहाँ तयारी भइरहेको छ।
अब टाइम मिलाएर चाहिँ यो रुखहरू पनि चाँडै नै काटिनेछन्। त्यस्तै गरी साथीहरू यतापट्टि पनि देख्न सकिन्छ, यहाँ एउटा यो ट्रस्ट यहीँ बाहिरपट्टि फिट गरेर यहाँ राखिसकेको छ भने अब यसको माथिपट्टि चाहिँ प्लाइवुडहरू लाग्नेछ। यसको टपमा र यसको बिचको भागमा चाहिँ प्लाइवुड राख्ने काम हुनेछ। अब बाँकी यहाँ वेल्डिङको काम सबै यहाँ सम्पन्न भइसकेको छ भने यतापट्टि जाली लगाउने काममा पनि हामीले देख्न सक्छौँ। जाली लगाउने काम पनि हाम्रो यसरी यो प्याराफिटको साइडमा हिजो मात्रै सुरु भएको थियो भने हिजो नै जाली लगाएर पनि यसमा कलरहरू लगाइसकेको छ। कामको स्पिड एकदमै धेरै नै छ भन्नुपर्छ, यता देख्न सकिन्छ हामीले। त्यस्तै गरी यहाँ देख्न सकिन्छ यो प्याराफिटको मुनिपट्टि चाहिँ यसरी यो फ्रेमहरूलाई चाहिँ थुपारेर राखिएको छ, किनभने यो चाहिँ क्यामेराम्यानदेखि लिएर सम्पूर्ण यहाँ ब्यानरहरू लगाउन र ट्रस्टहरू बनाउनको लागि चाहिँ यसरी फ्रेमहरू चाहिँ जडान गरेर यहाँ थुपारेर राखिएको अवस्था छ साथीहरू। यहाँ देख्न सक्छौँ हामीले यो ग्राउन्डको साइडमा चाहिँ हामीले विभिन्न ट्रस्टहरू क्यामेराम्यानदेखि लिएर अन्य ब्यानरहरू लगाउनको लागि पनि जडान हुनेछ यो फ्रेमबाट। हस्त साथीहरू, आजको अपडेट यति नै। नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन्छु। हस्त धन्यवाद। जय देश जय खेल। हजुरको दिन शुभ रहोस्।